यो चाहिँ एकदमै अनिकालको समय अथवा एकदम काम गरी खाने समय अथवा एकदमै हावाहुरी चल्ने समय त्यस्तोमा भयो भन्दै उनीहरूले चाहिँ पछि लगेर उनीहरूले शरद ऋतु भन्नेमा उनीहरूले लगेर चाहिँ दसैँ त्यहाँ सारिदिएको। खास चाहिँ मैले बुझेअनुसार चाहिँ त्यसमा आफ्नो आफ्नो बुझाइ होला। न्यानो अभिवादन भन्न चाहन्छु। यो अलिकति सानो एउटा कुरा।
भइराखेको हाम्रो वर्षेनी कार्यक्रममा हामीले जहिले पनि हाम्रो याक्थुङ चुम्लुङ क्यान्टरबरीका अग्रज मेम्बर्सहरूलाई हामीले यसो सम्मान खादासम्म लगाइदिने चलन राखेको छ। अनि यो वर्षको लागि चाहिँ सायद अगाडिको वर्षभन्दा अगाडि पछाडि पनि हुनसक्छ, तर यो फोरममा हेर्दा सबभन्दा पहिला नाम आउनु गइरहेछ हर्कबहादुर मादेन अङ्कलज्यू र उहाँको श्रीमती, प्लिज अगाडि आइदिनु होला। र दोस्रो नम्बरमा हुनुहुन्छ मिस्टर महेन्द्र।
न्यानो अभिवादन भन्न चाहन्छु। यो अलिकति सानो एउटा कुरा।
हाम्रो खाता सम्मान एक्सेप्ट गरिदिनु होला, अगाडि आइदिनु होला भन्न चाहन्छु। डम्बर लिम्बू कता हुनुहुन्छ? हाम्रो कलाकार डम्बर लिम्बूजी, हाम्रो याक्थुङ चुम्लुङका डम्बरजी अगाडि आइदिनु पर्यो। अलिकति तलमाथि भयो भने माफ गर्नु होला, होइन? आन्टीलाई चाहिँ उता गरेर लगाइदिनु होला। ल ल तपाईँहरूलाई आन्टीलाई चाहिँ उता गरेर लगाइदिनु होला। ल ल तपाईँहरूलाई
यो चाहिँ एकदमै अनिकालको समय अथवा एकदम काम गरी खाने समय अथवा एकदमै हावाहुरी चल्ने समय त्यस्तोमा भयो भन्दै उनीहरूले चाहिँ पछि लगेर उनीहरूले शरद ऋतु भन्नेमा उनीहरूले लगेर चाहिँ दसैँ त्यहाँ सारिदिएको। खास चाहिँ मैले बुझेअनुसार चाहिँ त्यसमा आफ्नो आफ्नो बुझाइ होला। तपाईँहरूलाई जानकारी होस्, उहाँले चाहिँ यो कतिवटा दिएको छ हामीलाई, 30वटा यो दिएर हामीलाई चुम्लुङलाई दिनुभएको छ। यो तपाईँहरूले बुझ्नु। बोल्नु पाउँदाखेरि मलाई पनि धन्यवाद भन्नु पऱ्यो आफूलाई। जे होस्, तपाईँहरू आइदिनु भयो, सबभन्दा ठुलो कुरा यसैमा म चाहिँ गौरव मान्छु। अनि मेरो टिमलाई पनि म यसैमा खुसी भन्न चाहन्छु। कता खेल्छ नि आतङ्कले? यता सुन्नु है मलाई, यो जोङ्गा बनेको सुन्नु ल। अनि तपाईँहरूलाई जानकारी होस्, उहाँले चाहिँ यो कतिवटा दिएको छ हामीलाई, 30वटा यो दिएर हामीलाई चुम्लुङलाई दिनुभएको छ। यो तपाईँहरूले बुझ्नु।